साथीहरू, आजको दिनको यो हाम्रो गाउँले विवाहको मनोरञ्जन तपाईँहरूले पनि गरिदिनु होला। हाम्रो दिदीबहिनीहरू टाढा नजिक सबैतिरको त दिदीबहिनीहरू आएर यहाँनिर रमाइलो गर्नुहुँदैछ। र यो गीतलाई चाहिँ मैले भोइस ओभर गरिदिएँ किनभने कपिराइट हुन्छ। यहाँ चाहिँ हाम्रो पुकार दाजु हाम्रो गाउँको एकदमै फेमस चर्चित डान्सर कलाकार हुनुहुन्छ। उहाँले चाहिँ सबैलाई रमाइलो बनाइदिन्छ। कुनै फुटबल होस्, बिहा होस्, पूजाआजा होस्, सबैलाई रमाइलो गरिदिनुहुन्छ हाम्रो पुकार दाजुले चाहिँ। साथमा हाम्रो फुलबारीबाट पनि आउनुभएको छ नृत्य कलाकार, उहाँको पनि नृत्य हेरिदिनु होला। पछाडिबाट हाम्रो साथीभाइहरू दिदीबहिनीहरूले गर्नुहुँदैछ। यसरी हामी चाहिँ यसरी आजको बिहा सक्ने सक्ने दिन भयो हुँदै थियो। हामीलाई एकदमै मजा आइरहेको थियो होइन। हामी सबैको आफ्नो दुःख सुखहरू भुलेर, रोग व्याधिहरू सब भुलेर मजा गर्दै थियौँ। यत्तिकै बिहा पनि आजको दिनको निम्तेरीहरू पनि प्रायः प्रायः आइसकिसक्नु भएको थियो र हामी चाहिँ यसरी भेला भएर चाहिँ सबैजना मोज मजा गर्दै थियौँ। साथीहरू, तपाईँहरू पनि रमाइलो गर्नुहोला। सरेसी पर्योसी सम्झना बिर्सना सलालालाला झन् झन् बढ्यो तिर्सना सलालालाला। T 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 T. र साथीहरू, यो चाहिँ आजको दिन हो, रिसिप्सनको दिन। अब चाहिँ म तपाईँहरूलाई भोलिको सिधै कन्टिन्यू देखाउने छु है।
बिहाको तेस्रो दिन हो है साथीहरू। आज चाहिँ हाम्रो गाउँलेहरूले नै भाइहरूले नै यहाँनिर खानेहरू पकाउँदैछ। आजको दिनलाई चाहिँ आजको दिनलाई कजेरी के भन्छ अरे, कजेरी भन्छ। आज चाहिँ यहाँनिर एकदम गाउँघरको काम सघाउनेहरूलाई सबलाई अब बिहामा के भयो कस्तो भयो होइन, रिसिप्सनको दिन। अन्त आज चाहिँ पकाएर खुवाउँछ गाउँलेहरूले नै, यहाँ पकाउँदैछ। बिहाको तेस्रो दिन हो आज चाहिँ, अन्तिम दिन। के केहरू बनाउँदैछ यहाँ केटाहरूले। आजको कुकहरू, आजको कुकहरूले जे भन्छ त्यही मान्नु पर्यो नि अन्त। को लु हेड सेफ को है, मेन सेफ हाई गर्दै, मेन सेफ हाई गर्न। फौजी कुक है, एक्स सर्भिसम्यान कुक है। यो चाहिँ हाम्रो एकदम देशको रक्षा सक्सा गरेर आएर पनि यहाँ गाउँको रक्षामा खटिएको है। के बनाउन आँटेको त्यो चाहिँ? पकौडा।
के गर्छ?
यता हाम्रो चेलीबेटीहरूले चाहिँ सघाउँदैछ, यहाँ भेज कटिङ हुँदैछ यहाँनिर। कजेरी ग्रुपको कजेरी भन्छ अरे साथीहरू। बिहाको सेलरोटी खाँदैछु म चाहिँ हो। यस्तो हुन्छ हाम्रो चाहिँ गाउँघरमा चाहिँ यस्तो हुन्छ। आज यो बिहाको तेस्रो दिनमा चाहिँ खानाहरू पकाएर गाउँमा जति पनि काम गरेर खटेर अस्ति दिन खटेकोहरू हुन्छ उहाँहरूलाई खानापिना गराउँछ।
यसरी आज चाहिँ गाउँलेहरूको शिर उठाउनुको लागि खानापिना दिन्छ र यसमा पनि खानापिना बनाउनुको लागि हाम्रो गाउँले दिदीबहिनीहरूले नै सघाउनु हुँदैछ, सब्जीहरू काट्नु हुँदैछ गफ गर्दै नै। अब उहाँहरूले पकाइ तुलाइ गरिसकेपछि चाहिँ बेलुका साँझको टाइममा चाहिँ साँझभन्दा पनि 6 बजी 5-6 बजी चाहिँ सबैजनालाई बोलाउनु भएको हुन्छ। गाउँमा जति पनि खटेको समाजको दाजुभाइ दिदीबहिनीहरू नानीहरू केटाकेटीदेखि सबैलाई बोलाएको हुन्छ घरकोले। र यसरी गरेर चाहिँ खानापिनाहरू बनाएर दिन्छन्। लु हेर्नुहोस् यहाँ हाम्रो भाइहरूले चाहिँ के बनाउँदैछ।
मासु कनाएको छ नि भाइ? के को लागि चिरीसँग त हो त होइन? गँदेउला त छैन भन्छ कोपीमा, हुँदैन हौ अहिले, हुँदैन। उयो टाइट भएकोमा गनेउला हुँदैन, टाइटमा हुँदैन, फक्राङ्गै परेकोमा हुन्छ गनेउला। टेस्ट गरेर भन्छौँ ल साथीहरू, तपाईँहरूलाई पनि देखाउँछौँ।
पकाइसकेछ, खानु पो आएको त।
कसै चाहिँ पकाइसक्यो भनेर खानु पनि आएको अरे। यी यहाँ चाहिँ घर फ्यामिली बिचराहरू हत्तु हैरान लखुतरान भएर दाजुभाइहरू हेर यहाँ। यिनीहरू यो दुईजना दाजुभाइको उयो देखेर चाहिँ मलाई यस्तो आँसु आयो कि हिजो चाहिँ बन्डिङ देखेर चाहिँ दाजुभाइको दुईजना आमाजु बुहारीले चाहिँ थन्को मन्को गर्दै रहेछ। तेस्रो दिन है साथीहरू, यो चाहिँ विवाहको लथालिङ्गै भएको थन्को मन्को गर्दै रहेछ। बस्नुभयो हिजो?
हजुर।
जानु भएन?
कहाँ जानु? घर दिएन बेहुलाले, बेहुला कहाँले भोलि जानु।
भोलि जानु दिएन अरे, पाहुनाहरू टाढोबाट आउनुभएको है।
हजुर।
अब चाहिँ समय भयो सबै घर परिवार बसेर गाउँ समाजको सबै खट्नेहरू, खट्ने काम गर्नेहरूलाई बेहुला स्वयंले नै हात जोडेर धन्यवाद दिँदैछन्, सुनिदिनु होला।
दाजुभाइ बडाबडी सबैलाई नै मेरो आन्तरिक हृदयबाट एकदम मुरी मुरी म धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरूले अब यत्तिका दिनहरूदेखि होइन, अब यति पानीहरू परिरहेको थियो, यत्रो अब बाँसहरू काटिदिनु, यत्रो अब डेराहरू बनाउनुमा अब यत्रो मिहिनेत गरिदिनु भयो है। अब आफ्नो घरको कामहरू छोडी छोडी अब यति साह्रो अब होइन यो गरिदिनु भयो, त्यसमा चाहिँ अब म मेरो सम्पूर्ण परिवारदेखि नै अब परिवार तर्फबाट नै एकदम तपाईँहरूलाई आन्तरिक हृदयबाट नै एकदम मुरी मुरी धन्यवाद छ है। अब तपाईँहरूले यतिको दिनसम्म अब के अरे यति दुःख गरिदिनु भयो, कामहरू गरिदिनु भयो र त्यसैको लागि नै यो आज चाहिँ अब होइन बाजे के कसो कार्य उसको लागि चाहिँ अब यो सानो घर परिवारको तर्फबाट चाहिँ अब तपाईँहरूलाई यो सानो अब होइन शिर उठाएको अब सबै सम्पूर्ण मेरो सबै अब काका काकी दाजुभाइ है, बडाबडी आमा बाउ सबैलाई नै है। र अब त्यति भन्दै अब के भन्नु, स्वीकार गरिदिनु।
स्वीकार गरिदिनु होला।
अब तपाईँहरूलाई काम गर्दा होइन कति समयहरू दिनुभयो, चोटपटक लाग्यो होला, त्यस्तोहरू भन्न।
अब यो ताम्ची ग्राम सुधार समितिमा है हाम्रो स्वर्गीय पिता स्वर्गीय राजेन मङ्ग्राती र माता माया मङ्ग्रातीको एकलौता ज्येष्ठ सुपुत्र भन्ने, एकलौता भनेपछि ज्येष्ठ भनिहाल्ने कुरा पनि आएन है। ज्येष्ठ सुपुत्रको शुभ विवाह सिक्किम निवासी हस्तमाया राईसँग भएको हुँदा र यो विवाह चाहिँ अब घरको मान्छे र उयो परिवारले मात्रै एक्लै टार्नु नसक्दाखेरि चाहिँ अब गाउँ समाजलाई जिम्मा दिएको थियो है, यो चाहिँ तपाईँहरूले गरिदिनुहोस् भनेर। अब जस्तो जिम्मा दियो र त्यस्तै पाराले तपाईँहरू गाउँ समाजकोले पनि दाजुभाइ दिदीबहिनी सबैले एकदम मन लगाएर काम गरिदिनु भयो र यो शुभ लगनको कार्यलाई चाहिँ हजुरहरूले के अरे एकदमै सुमङ्गल उयोले चाहिँ सफलपूर्वक यो गरिदिनु भयो र है यसमा अब घरकोले चाहिँ हजुरहरूलाई मुरी मुरी धन्यवाद दिँदै अब जति पनि अब काम गर्नु आउनुभयो तपाईँहरू, हुनसक्छ कसको घरमा कति के काम थियो होला, उसले भ्याइ नभ्याइ आयो होला है, कसै घरमा केही परिरहेको थियो होला, भ्याइ नभ्याइ आएर पनि यहाँ काम सघाइदियो होला होइन। काम गर्दाखेरि हजुरहरूले ढुङ्गा फुटाउँदाखेरि हात चेप्टाउनु भयो होला, बाँस काट्दाखेरि हात काट्नुभयो होला है। त्यसो गर्दाखेरि हजुरहरूलाई चाहिँ अब घरको मान्छेहरूलाई चाहिँ दोष नलागोस् है भने अब त्यत्रो इष्टमित्र आयो, निम्तेरीहरू आयो, निम्तेरीको जुठो प्लेटहरू तपाईँहरूले उठाइदिनु भयो, जुठो प्लेटहरू हजुरहरूले धोइदिनु भयो है। त्यसको दोष र उयो चाहिँ भार चाहिँ घर परिवारलाई चाहिँ नलागोस् भनेर चाहिँ हजुरहरूलाई चाहिँ शिर उठाउँदै आज है भुल्ने पनि हो, अब सबैकोमा गर्नै पर्छ यो चाहिँ यसरी है। अब भाइहरूले पकाएको छ है, मिठो मसिनो अब जे जस्तो पकाए पनि नमिठो भए पनि मिठै सम्झेर खाइदिनु होला, मिठो भए पनि मिठै सम्झेर खाइदिनु होला। र है कसैले पनि यो यस्तो दुःख भयो यस्तो भयो भनेर चाहिँ अब त्यो मनमा नराखिदिनु होला भन्दा यो सानो बिन्ती भाव गर्दै हजुरहरूलाई चाहिँ घरको मान्छेले चाहिँ बोलाएको छ र है हजुरहरूले चाहिँ खुसीको साथ यसलाई चाहिँ स्वीकार गरिदिनु हुन्छ कि भन्ने अनुरोध चाहिँ घरको मान्छेको छ है।
स्वीकार गरिदिनु होला। र साथीहरू, हाम्रो गाउँमा चाहिँ यस्तो चलन छ होइन, कुनै पनि कार्य यसरी खुसीको कार्य भएपछि चाहिँ यसरी अन्तमा चाहिँ गाउँलेहरूको शिर उठाउने चलन छ। र यहाँ दुलहा र दुलही दुवैजनाले सबै ठुला बडाहरूलाई खदा अर्पण गर्दै धन्यवाद साथै धन्यवाद दिँदै ठुला बडाहरूको शिर उठाउनु हुँदैछ। र यो पछि चाहिँ अब हाम्रो खानापिना हुन्छ, नास्ता पानी हुन्छ, त्यसपछि नाचगान गरेर चाहिँ यो कार्यक्रम सकिन्छ है। पस्किँदैछु हजुरहरू समक्ष, हजुरहरूले पनि भिडियोलाई अन्तसम्म गएर हेरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला, प्रतिक्रिया पनि जनाइदिनु होला, लाइक पनि गरिदिनु होला, मन पनि पराइदिनु होला।
यसको साथसाथ
साथमै यहाँनिर चाहिँ एउटा केक देख्नुहुँदैछ तपाईँहरूले होइन। यो चाहिँ हाम्रो गाउँको सानो खाले केटाहरू भन्छौँ हामी होइन, सानो भाइहरू जो दुलहा छ उसको ऊदेखि चाहिँ सानो भाइहरूले चाहिँ उसको शुभ विवाहको खुसियालीमा चाहिँ सानो केक काटेर खुसियाली मनाइदिँदैछ। यसको पनि केही सानोतिनो झलकहरू हजुरहरूलाई प्रस्तुत गर्दैछु, हेरिदिनु होला। केक कटिङ हुँदैछ यहाँनिर।
लागेर हो कि अचम्मै यस्तो पर्यो।
भगाइ लग्यो झिल्केले, झिल्केलाई ताल पर्यो, तिमी हामी सोझालाई पक्कैमा गाल पर्यो नक्कलीलाई भन्दै हामी चाहिँ यहाँ नाच्दैछौँ। खानासाना खाएर अब एकछिन नाचेर चाहिँ हामी सबैजना घरतिर जाने हो।
देख्नु पर्यो अचम्मै।
दामी दामी दामी।
सोझालाई पक्कैमा गाल पर्यो नक्कलीलाई। फुलको बोटैमा छ्याप्पै कदम रोकियो, फुलको बोटैमा कुटुमा सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु भन्दै नाच्दैछौँ हामी सबैजना। नाच्न आउनु होला भन्दै बोलाउँदैछ पनि यतातिर हाम्रो भाइहरू पनि नाच्दैछ। बिर्कौमलाको चिनीमा कसरी पस्यो कमिलो भन्दैछ।
पस्यो कमिलो डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो खैनी चुरोट खान्छ।
खान्छौ दिदीको मङ्नी भइसक्यो। साली तिम्रो जोबान कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो, साली तिम्रो जोबान कसले लाने हो।
कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, ससुराली भेटेपछि साली मन पर्यो भन्दै हाम्रो भाइहरू नाच्दैछ। हाम्रो बाङ्गा पनि नाच्नु हुँदै रहेछ बिचरा, तानेर ल्याएछ बिचरा, कहिले नाच्नु हुँदैन। लु साथीहरू, आज चाहिँ यो केवलको बिहाको अन्तिम दिनको नाचगान हुँदैछ। अब यस्तो बिहा फेरि धेरै वर्ष पर्खिनुपर्छ हाम्रो गाउँमा त साथीहरू, नाच्नुपर्छ है, गाउनुपर्छ है। हाम्रो समय दसमोहर महिनाको कमाइ, हाम्रो समय साँच्चै रमाइलो, हाम्रो समय साँच्चै रमाइलो। हुइ हुइ। बिजुनी महिना पुरा आँतै भिजिने, के भन्छ भन्छ गीतहरूले पनि वर्डिङहरू पनि आउँदैन साथीहरू। नाच्दैछ, रमाइलो गर्दैछ साथीहरू सबैजना, हाम्रो दिदीबहिनी, बुहारीहरू, निनीहरू, भाइहरू, बाङ्गाहरू सबै नै नाचमा झुमिरहनु भएको छ। बिरानो पैसाको लागि सबै बिरानो। लु अब चाहिँ यहाँनिर बेहुली पनि निस्कियो है नाच्नको लागि। हाम्रो नौलो ठाउँमा, नौलो गाउँमा बिचरालाई कति अप्ठ्यारो लागिरहेको छ र पनि खुसियालीमा, सबैको खुसियालीमा नाच्दैछन्, गाउँदैछन्। हामी बेहुला बेहुलीको साथमा यसरी अन्तमा चाहिँ बेहुला बेहुली अनि बेहुलाको बोजूसँग पनि नाच गर्दै गाउँदै हामी पनि छुटिनु छुटिनु लागेका छौँ है साथीहरू। बसन्त नै बस्नु खोज्छ यहाँ लोलाएर, यो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर भन्दै बेहुलाले नचाउँदैछ है बोजूचनलाई। नाच्नु हुँदैछ बिचरा बुढी बोजू पनि। र यसरी नै आजको दुलहाको बोजूको नाचगान सँगसँगै दुलहा दुलहीको नाचसँगै मेरो भिडियोलाई पनि अन्त गर्न चाहन्छु साथीहरू। र यस्तै भिडियोहरू लिएर फेरि पनि आउने नै छु। तबसम्मको लागि बाई बाई, नमस्ते, धन्यवाद।